मित्रहरू, सम्बन्धको बारेमा केही कडा तर सत्य कुरा भन्दैछु। गहिरो माया हुँदाहुँदै पनि कहिलेकाहीँ हामी एकअर्कालाई चोट पुर्याउँछौँ। साँचो सम्बन्ध भनेको एकअर्काको कहिल्यै मन नदुखाउनु या मन नदुख्नु होइन, किनभने यस्तो कुरा या त कल्पनामा या त सिनेमामा मात्रै देख्न पाइन्छ। साँचो सम्बन्ध हुँदाहुँदै पनि कहिलेकाहीँ बोलेका कुराले मन चसक्क दुख्न सक्छ, कहिलेकाहीँ भरोसा टुट्न सक्छ, कहिलेकाहीँ निराशा बढ्न सक्छ, किनकि हामी मानिस हौँ र मानिस सर्वगुण सम्पन्न कहिल्यै हुन सक्दैन। कहिले उनले गल्ती गर्न सक्छन्, कहिले तपाईँले गल्ती गर्न सक्नुहुन्छ, कहिले उनले तपाईँको भावना नबुझ्न सक्छन्, कहिलेकाहीँ तपाईँले उनका आवश्यकता बिर्सन सक्नुहुन्छ। सम्बन्ध बिग्रने कारण चोट होइन। सम्बन्ध तब बिग्रन्छ जब अहङ्कार प्रेमभन्दा ठुलो हुन्छ। यहाँ प्रश्न कसले गल्ती गर्यो भन्ने होइन, बरु समाधानका लागि के गर्यौँ भन्ने हो। के हामी सँगै बसेर कुरा गर्न सक्छौँ? के हामी रिसलाई भन्दा आपसी सम्बन्धलाई महत्त्व दिन सक्छौँ? के हामी म ठिक भन्दा हाम्रो लागि ठिक खोज्न या रोज्न सक्छौँ? सर्वगुण सम्पन्न मान्छे कहीँ भेटिँदैन, तर उपयुक्त मान्छे भेटिन्छ। उपयुक्त मान्छे त्यो हो जुन सँगै बसेर टुटेको मन जोड्न खोज्छ, भागेर होइन सँगै बसेर समाधान खोज्छ। साँचो सम्बन्ध त्यो हो जहाँ आपसी घाउ लुकाइँदैन, बरु सँगै बसेर निको पार्न खोजिन्छ। धन्यवाद।